अनलकिङ इङ्ग्लिस राइटिङमा सबैको स्वागत छ। Today we are going to discuss about message of congratulations. अन्तसम्म यो भिडियो अवश्य हेर्नुहोला। This is very important topic. So हामीले के के हेर्नेछौँ यो भिडियोमा? What is message of congratulations, exam details, structure to write our answer, keywords, phrases that can be used, how to score at least 60% marks out of marks that is allotted to this question र हामीले एउटा कम्प्लिट इक्जाम्पल राम्ररी एक्सप्लेन गरेर बुझ्नेछौँ भर्जन 1 र भर्जन 2। ओके, अन्तसम्म फेरि पनि यो भिडियोलाई हेर्नु भन्न चाहन्छु। ओके, मेसेज अफ कङ्ग्रेचुलेसन्स भनेको formal announcement expressing joy and appreciation for someone's success or an achievement. ल, जसरी कसैको जीवनमा केही राम्रो घटना भएको छ, तपाईँले बधाई दिने मन छ, कङ्ग्रेचुलेट गर्ने मन छ, so we write message of congratulations. दुई तरिकाले गर्ने हो, लेटर लेखेर र म्यासेज लेखेर। सो म्यासेज अफ कङ्ग्रेचुलेसन्स इक्जाममा कसरी आउँछ? कुनै नोटिस बोर्डमा दिनु छ, एक क्लासरुमको वालपेपरमा लेख्नु छ, न्युज पेपरमा दिनु छ। So that type of question comes, जसमा हाम्रो एउटा स्पेसिफिक फर्मेट हामीले युज गर्छौँ, ठिक छ? के को लागि? फेरि पनि रिपिट गर्दैछु, के को लागि? To congratulate someone's for his or her success, ठिक छ? हामीले यति कुरा बुझ्दा भयो। अब अगाडि हेरौँ इक्जाममा कसरी आउँछ। यो 5 मार्क्सको आउँछ र 100 वर्ड्समा यसको आन्सर गर्नुपर्छ र हामीले फर्मल रूपमा, पब्लिकली, रिस्पेक्टफुली, सेलिब्रेटरीको रूपमा हामीले आफ्नो आन्सरलाई एक्सप्रेस गर्नुपर्छ, ठिक छ? अब स्क्रिनमा आउँदैछ, हेर न हेर साथी, हेर न हेर साथी, हेर न हेर साथी, बधाई दिने मन लाग्छ भन्दै बुझ्नु पर्यो स्ट्रक्चर। ल, के बुझ्नु पर्यो? स्ट्रक्चरलाई बुझ्नु पर्यो। At the top we write heartiest congratulations. त्यसपछि left hand side and right hand side हामीले कुनै एउटा इमेज ड्र गर्दा हुन्छ जसले ह्याप्पिनेस रिप्रेजेन्ट गर्छ, ठिक छ, अर पोजिटिभ भाइब रिप्रेजेन्ट गर्छ। सेन्टरमा हामीले इमेज अफ the person बनाउँदा भयो जसको लागि हामी यो कङ्ग्रेचुलेसन्स लेख्दैछौँ। त्यसपछि इमेजको तल हामीले नेम अफ the person, जसलाई हामीले बधाई दिने काम गर्दैछौँ, उहाँको नाम लेख्दा भयो। Okay, then we have here some sentences that are framed using some keywords. त्यसलाई फलो गरेर हाम्रो आन्सर एक्सप्लेन गर्दा हुन्छ। सो फर्स्ट पार्टमा हामीले के गर्नुपर्छ? हाम्रो फिलिङ्स र इमोसन्स बताउनु पर्यो about his or her success or achievement. Okay, त्यसपछि हामीले के गर्नु पर्यो? His or her personality, characteristics, good behavior, hard working, जसले गर्दाखेरि उहाँलाई यो एचिभमेन्ट, यो सक्सेस पाउन निकै हेल्प गरेको छ, त्यस्तो कुरालाई एक्सप्रेस गर्ने। ल, त्यसपछि हामीले ग्रेटिट्युड सो गर्ने, विस गर्ने फ्युचरको लागि र एकपटक फेरि कङ्ग्रेचुलेट गर्ने यो पर्टिकुलर सक्सेसको लागि, एचिभमेन्टको लागि, ह्याप्पिनेसको लागि। ल, एन्ड त्यसपछि एट the bottom यो मेसेज अफ कङ्ग्रेचुलेसन्स कसले लेख्दै हुनुहुन्छ उहाँको डिटेल दिनु पऱ्यो, एज वेल एज एड्रेस पनि थप्नु पऱ्यो। Okay, this is the basic and important structure for your message of congratulations. सजिलो छ, राम्ररी लेख्नुहोला। अब हामीले किवर्ड्स र फ्रेजेस जुन युज गर्छौँ, स्क्रिनमा आउँदैछ, हेर्न सक्नुहुन्छ। हार्टी कङ्ग्रेचुलेसन्स पनि लेख्दा हुन्छ, हार्टिएस्ट कङ्ग्रेचुलेसन्स पनि लेख्दा हुन्छ, proud moment, remarkable achievement, dedication, ठिक छ, एन्ड सो अन। हामीले हेर्दा भयो। यो किवर्ड्सहरू हामीले युज गरेर लेख्दा हुन्छ। Though you will get hints or clues, ठिक छ, क्वेसनमा हिन्ट्स र क्लुज आउँछ, त्यसलाई युज गर्दा भयो। छैन भने यो 8-10वटा जुन फ्रेजेस आउँदैछ त्यसलाई याद गर्दा भयो that you can use to express your message of congratulations. Video मन पर्दैछ भने प्लिज लाइक गर्नुहोला। अब अगाडि बढौँ हामी साथीहरू। Now 60% marks means 5मा 3 marks at least ल्याउनको लागि what we need to do? At the top we need to write heartiest congratulations. त्यसपछि हाम्रो जुन वर्ड्सहरू छ, जुन लेखाइको तरिका छ, फर्मल र पोजिटिभ हुनु पऱ्यो। 80 टु 100 वर्ड्समा हामीले आफ्नो आन्सरलाई लेख्नु पऱ्यो। त्यसपछि दुई तिनवटा कङ्ग्रेचुलेटरी फ्रेजेसलाई युज गर्नु पऱ्यो। यसभन्दा अगाडि जस्ट हामीले जुन देखेको थियौँ फ्रेजहरू, किवर्ड्सहरू, त्यसलाई युज गर्नु पऱ्यो। फ्युचर सक्सेसको लागि बधाई दिनु पऱ्यो र लास्टमा हामीले organization name or person name or someone who is wishing, उहाँको डिटेल र एड्रेस हाल्दा हुन्छ। Basically we need to follow the structure so you can get easily marks. ल, now next we have one example. Are you ready to solve this? Read the question out properly, okay?
ठिक छ। सो यो ध्रुव महाराजन भन्ने उहाँको लागि हामीले लेख्नेछौँ। Okay, I hope you have read the questions properly. अब हामीले आन्सर बिल्ड गर्नेतिर जाऊँ। So at the top you need to write heartiest congratulations. Then at the center you can see there is an image of a person known as Dhruva Maharajan. र लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडमा there is a small flower that is made. ल, सो यो हाम्रो स्ट्रक्चरलाई फलो गर्दै हामी बनाउँदैछौँ। अब हामी कन्टेन्ट मिन्स बडी प्याराग्राफको पार्टमा जाऊँ, where we need to express all the details. So we are very happy to congratulate our friend Dhruva Maharajan on being elected as the monitor of our class. His hard-working and laborious nature has always inspired us and he truly deserves this achievement. सुरुमा हामीले महाराजनजीलाई के गर्दैछौँ? कङ्ग्रेचुलेट गर्दैछौँ, ठिक छ। र त्यसपछि के को लागि कङ्ग्रेचुलेट गर्दैछौँ? मोनिटर एज अ सेलेक्टेड हुनुभएको छ त्यसको लागि। र त्यसपछि हामीले उहाँको क्यारेक्टरिस्टिक्स, बिहेभियर, ठिक छ, पर्सनालिटीको विषयमा एक्सप्लेन गर्दैछौँ, पोजिटिभ स्किल्सको विषयमा एक्सप्लेन गर्दैछौँ, जुन मैले स्ट्रक्चरमा तपाईँलाई बताएको थिएँ, ठिक छ। त्यसपछि अगाडि हामीले के गर्दैछौँ? फेरि पनि उहाँलाई बधाई दिँदैछौँ। We will surely benefit from his guidance and leadership. We extend our best of luck to him for his future responsibilities and again congratulate him for his success भन्दै बताउँदा भयो। ओके, सो सेम फर्मेटलाई जुन मैले एक्सप्लेन गरेको थिएँ र क्लुज जुन दिएको थियो दुइटै मिक्स गरेर हामीले आफ्नो आन्सर बिल्ड गरेको छौँ। इजी छ। Some sentences are little complex, you can make little more easier, ठिक छ, तर हामीले यतिको लेख्नुपर्छ, ठिक छ। And then who is writing this? Classmates of ABCD school Itahari. ABCD भनेको के हो? Anybody can dance school, ठिक छ, जस्ट जोकिङ। अब टोटल आन्सर हाम्रो कपीमा कस्तो देखिन्छ? You can see it is coming on the screen. I hope it is clear and precise, ठिक छ। एक्जाम आउँदैछ, मेहनत गर्नुहोला। I would like to say all the best for exam. Now let's have a look on the second version where we have used little complex words, little complex structure, ठिक छ। सो 5 आउट अफ 5 को लागि हामीले यो तरिकाले लेख्दा हुन्छ जुन स्क्रिनमा आउँदैछ, ठिक छ। Please read it out carefully, ठिक छ। Okay guys, I hope you have read and understood the topic. If you have liked it, please share this video to your friends. Okay, keep grinding, keep working and keep enjoying. Signing off, Abhishek Gautam.